हाई भन यहाँ। नियन ओ यता ऊ नोइली। ओ आज त कसको बर्थडे अरे? हाँ के रे, कसको अरे? सुबा लामाको बर्थडे आज। विस गर्यो तिमीले? अन्त विस गर्यो आमालाई? के भन्यो आमालाई? ह्याप्पी बर्थडे भन्यो नियनले? ए गुड हो। म हाम्रो भाइले भन्यो, योन्तेनले भन्यो, भन्यो योन्तेनले फुपूलाई ह्याप्पी बर्थडे भन्यो। यहाँ चाहिँ लड्छ यसरी यहाँ भाइ तँ के हो? स्पाइडरम्यान हो म भन्न। तँ के अरे? स्पाइडरम्यान हो। ल है, अब चाहिँ पानी नरहने रहेछ गाउँमा, हुन पनि असार है, पानी कन्टिन्यू छ। अहिले अलिकति रहेको रहेको जस्तो देखावटी गरेको छ यो मौसमले, पानीले हो, झरीले, तर पानी पर्छ होला सायद। र पनि मैले छाता चाहिँ ब्याकअप बोकिरहेको छु। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। यो पनि एउटा ऱ्यान्डम भिडियो हुनेछ। अनि बिहान चाहिँ अलिकति हुन्छ नि अस्वस्थ फिल गरिरहेको थिएँ, ज्वरो आएको जस्तै लागिरहेको थियो, दबाई सबै खाएर एकछिन आराम गरेर चाहिँ फेरि उठेको हो। मेरो काम अधुरा छ स्टुडियोको पनि, तर त्योभन्दा अगाडि चाहिँ म यहाँ शुभेच्छा बहिनीकोमा गइरहेको छु। त्यसको एउटा क्यामेरा चाहिँ हामी पोडकास्टमा युज गर्छ नि त, अनि त्यो क्यामेराको लागि मैले जुन त्यो अस्तिकै केबल अर्डर गरेको थिएँ, डेटा केबल होइन, रेगुलर त्यो ब्याट्री ब्याकअपको लागि, त्यो आएको छ। टेस्ट गर्नको लागि चाहिँ म क्यामेरा पहिला चाहिँ ल्याउन जाँदैछु। तर सुबु चाहिँ कोलकातामा छ अरे, सायद आशा हुनुहुन्छ होला है। सो यो हाम्रो गाउँको बर्खामा सबभन्दा चिप्लो हुने बाटो, मन्दिर, नागराज मन्दिर, ठ्याक्कै तलबाट जान्छु म चाहिँ। अब यहाँ चाहिँ लड्यो भने चाहिँ फेरि बाङबुङ हुन्छ नि, घुँडाहरू ढाडहरू। अस्तिको त्यो पानीमा भिजेर अहिले इफेक्ट गरे जस्तो लाग्यो, हिलो खेल्दा क्या मजाले भिजेको थियो कि, अनि फेरि त्यो राम्रोसँग नसुकिकन त्यतिकै हिँडेको थियो नि त बाइकमा, त्यसले इफेक्ट गर्यो जस्तो लाग्यो क्या मलाई, हल्का ज्वरो आएको फिल भयो नि। आइसक्यो कि आज त्यो टेस्ट गर्नुपर्छ हौ, तल यो चाहिन्छ नि क्यामेरा। हुन्छ गइरहेको थिएँ।
हुन्छ।
ल मैले क्यामेरा पाएँ, सुबुलाई मैले फोन गरेको थिएँ, त्यसले गोदरेजमा छ भनेर भनेको थियो नि त। सो क्यामेरा लगेर अब म टेस्ट गर्छु पहिला चाहिँ, त्यसपछि मेरो स्टुडियो जान्छु। स्टुडियोमा हिजोको जुन कलर गर्ने काम थियो, अलपट लाउने काम, त्यो अधुरै छोडिरहेको छु मैले। आफ्टरनुन जानु पऱ्यो भनेर भनेको थिएन, खाना खाएर त निदै पढाएछ हुन्छ नि, अल्छेको दबाई छैन भने चाहिँ हिजै सक्नुपर्ने काम अड्किरहेको छ हो। यहाँ माथि अलपट किनेर लगेर फेरि अलपट दलिदिनुपर्छ आज। तर त्योभन्दा अगाडि चाहिँ पहिला मैले जुन केबल अर्डर गरेको थिएँ त्यो केबल चाहिँ सुबुको क्यामेरामा फिट हुन्छ कि हुँदैन त्यो चाहिँ गर्नुपर्छ है त। आम्मा, के हो गाउँमा त गाडी त इनोभा इनोभा छ त्यो गाउँमा त। ल हेर्नुहोस् न हाम्रो गाउँ, pure monsoon vibes, pure monsoon vibes हो यो चाहिँ। यति बेला चाहिँ गाउँमा खत्रै बोरिङ हुन्छ क्या। मेरो भान्जीलाई यस्तो बोरिङ भइरहेछ बिचरा, एक्लै हो, कोही हुँदैन, सबैजना स्कुल। अनि गाउँमा भनेको फाल्टु मान्छे भनेको अहिले म छु, दिपेन दा छ होइन, बोर हुन्छ नि। अब मेरो पनि काम स्टार्ट भएपछि त सायद मलाई एक्साइटिङ हुन्छ होला, म स्टुडियोको स्टुडियोमा हुन्छु, काम गर्नु हो, रमाइलो हुन्छ होला। अहिले स्टुडियो कम्प्लिट नभइन्जेल चाहिँ मलाई पनि त्यो बोरिङै हुन्छ। मेरो सामानहरू स्टुडियोमा राख्ने सामानहरू यहाँ थुप्रिँदैछ हो। अस्ति त्यहाँ घाममा मजाले सुकाएको थियो, फेरि ढुसी पर्न थाल्यो कि क्या हो, होइन सुकेछ अलिक मजाले। अब यसलाई यसो कलर गऱ्यो भने चाहिँ सायद काम बन्छ होला है, झन् राम्रो देख्छ होला टल्क्यो भने। ओके, सो म चाहिँ शुभेच्छा बहिनीको क्यामेरा ट्राई गर्छु ल। पहिला चाहिँ यसको क्यामेरा चाहिँ नयाँ क्यामेरा हो यो, तर यसको अलिकति अन्डर युज नै भइरहेछ सुकुको। सो यो क्यामेरा पहिला टेस्ट गर्नुपर्छ।
यसकोमा कतिवटा लेन्स छ? दुईवटा लेन्स रहेछ। मलाई चाहिने लेन्स त यो। आमामामा हेर, क्यामेरा त ढुँडी पलाइरहेछ त अन्त। यस्तो छ अन्त है। ब्याट्री पनि छैन रहेछ नि त। छैन, ब्याट्री नै छैन। ब्याट्री पनि उयो रहेछ। मैले ल्याएको, म त्यो एडाप्टर ट्राई गर्छु ल यसकोबाट। त्यो मैले एडाप्टर त भने, ओके ओके, म यो त्यो एडाप्टर लिएर ट्राई गरिहाल्छु ल एकछिनै। ओके, सो यो चाहिँ हो यो क्यामेराको लागि मैले रेगुलर सुट गर्नको लागि एडाप्टर होइन, ब्याकअप। सो यो ट्राई गर्छु अब ल। अस्तिकोले त हामीलाई धोका दिएको थियो है। त्यो चाहिँ मलाई परेको थियो लगभग कति, अस्तिको कतिको थियो, 2200 कि 2400को थियो होइन। यो चाहिँ अलिकति त्योभन्दा अलिकति महँगो छ। यो 4500को यो एडाप्टर चाहिँ। साह्रै यो सामानहरू साह्रै एक्सपेन्सिभ हुँदो रहेछ क्या। म सोचेको थिइनँ यस्तो हुन्छ भनेर। त क्यामेराको सामान, यो रिलेटेड सामान चाहिँ ओभर एक्सपेन्सिभ क्या। त्यस्तै वेडिङ गर्नेहरूले होइन, फिल्म मेकर्सहरूले त्यत्रो बेसी बेसी पैसा लिएको होइन रहेछ क्या। यसको सामानै महँगो पर्दो रहेछ नि। जुगाड मलाई अहिले यति गाह्रो पर्दैछ, महँगो परेर सबै कुरा। त्यो माथि फेरि म नयाँ परेँ, सबै किन्नुपर्ने भयो होइन। अस्ति हामी बिजु दा र म पनि त्यही कुरा गर्दै थियौँ। दाले मलाई त्यो भन्दै हुनुहुन्थ्यो, तिम्रो सबै कुरा नयाँ परेर चाहिँ तिमीलाई गाह्रो हुँदैछ अहिले भनेर। यति डरलाग्दो महँगो पर्दो रहेछ कि। ओ के भयो त्यो त, गाह्रो हुन्छ कि क्या हो। यसको त उयो पो रहेछ त। यसको प्लग गर्ने त उयो पो रहेछ त हौ, विदेशी पो रहेछ त, विदेशी। यो त यहाँ पस्छ, यो यहाँ पस्छ, यो यहाँ पस्यो हो। ओहो, यो क्यामेरामा पस्छ ब्याट्री चाहिँ हो। ब्याट्री पस्यो। अनि यसमा चाहिँ यो पस्छ। ओहो, यो चाहिँ यस्तो रहेछ फेरि। ल्या, यो पस्छ होला हाम्रोमा, पस्दैन नि है। एकपल्ट ट्राई गर्छु ल, पस्दै पस्दैन नि यो त। यसको लागि फेरि मलाई त उयो चाहिने, कन्भर्टर पो चाहिने रहेछ त। पस्दैन नि यो त, यसको लागि कन्भर्टर चाहिने रहेछ। ओहो, बर्बाद भयो त अन्त। I think यसको कन्भर्टर अस्ति मैले के अरे, मैले त्यो यसमा पाएको जस्तो त लागेको थियो कन्भर्टर। केमा पाएको थिएँ मैले अस्ति? मैले त्यो के अरे साउन्ड कार्डमा कन्भर्टर पाएको जस्तो लागेको थियो। एकपल्ट खोज्छु ल। फेरि मेरो त्यस्तो हुन्छ नि त मिस, सामानहरू यताउता राख्ने बानी छ हौ। त्यही माथि रुम त फेरि आम्बो खतरा मेस भएर पाएन भने त बोर हुन्छ त। होइन रहेछ नि त्यो त, त्यो कन्भर्टर त कहाँ, त्यही कन्भर्टर मेरो त्यो नर्मल कन्भर्टरबाट यस्तोमै कन्भर्ट गर्ने कन्भर्टर पो रहेछ नि। बोरिङ भयो नि, छ्या। छैन नि यहाँ त, यो प्याकेजमा छैन नि हौ, यसको कन्भर्टर दिएन नि हौ। हैट हो, फेरि अब त्यो कन्भर्टर मगाउनु पर्ने मैले। यस्तो रहेछ नि त, यो वैदेशिक रहेछ नि त, वैदेशिक छैन नि। फेरि अब कन्भर्टर मगाउनु पर्ने भयो नि। म त I thought यस्तै खालके पाउँछ होला, अस्तिको जस्तै पाउँछ होला भनेको त होइन रहेछ नि हौ, बोरिङ बनायो नि हौ। फेरि यसको कन्भर्टर मगाउनु पर्ने भयो, बेकारै भयो फेरि।
फेरि टाइम लाग्छ, यो कति टाइम लाग्छ होला यो मगाउनु, कि यता नर्मल पाउँछ कि बजारतिर पनि है। हुँदैन नि, यो त कहाँ पस्दैन नि, मेरो एक्सटेन्सनमा पनि पस्दैन नि त्यो चाहिँ। कि एक्सटेन्सन पाउँछ यस्तो खालके, यस्तो यस्तो पस्ने भएको एक्सटेन्सन पाउँछ होला यतातिर है। खै के हो, छ्या बोर बनाएन। प्लग इन गर्नुपर्छ नि त, छैन नि, भएन नि हौ। टेन्सन ही टेन्सन भयो। कहाँ मैले त कहाँ याद गर्थेँ यस्तो आउँछ भनेर त फेरि प्रब्लम भयो। मैले राम्रोसँगले टेस्टै गर्नु पाएको छैन क्या यो उयसको चाहिँ, ब्याट्रीको चाहिँ एडाप्टर चाहिँ थुक्कै बर्बाद। मेरो एक्सटेन्सन कर्डमा काम गर्यो, पस्दो रहेछ त्यो। बिच्चा म प्यानिक भएर पठाएको रहेछु। बेसी असफलताहरू देखिने यस्तै हुन्छ क्या, मान्छेको अत्तालिन्छ नि। अब कसम मेरो रुम चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ, जस्ट त्यति मात्रै देखाउँछु। यति डरलाग्दो मेस छ कि यो रुम, के भने यो रुममा त मान्छे होइन, यो रुममा के अरे सुँगुरको खोर जस्तो भइरहेछ। ए यस्तो भएर चाहिँ यो सामान पनि खोल्नुपर्छ, मेरो खास सामान छ यो चाहिँ। ए भयो त, हेर्नुहोस् ल, यो चाहिँ काम गर्यो, काम गर्यो। बिच आत्था हौ, करेन्ट भयो त कसरी हौ, खाली खुट्टा भएर म। ए काम गर्यो यो उयोले, यो एडाप्टरले काम गर्यो हो, नाइस भयो त होइन। काम गर्यो, काम गर्यो, काम गर्यो, काम गर्यो, काम गर्यो, काम गर्यो मेरो यो एडाप्टरले। भनेपछि एउटा प्रब्लम सल्भ भयो। सुबुको क्यामेरा पनि एकदमै राम्रो छ। यसको भित्र कार्ड छैन रहेछ, कार्ड पनि किन्नुपर्छ। कार्ड त मैले किन्नै पर्छ, तिनवटा क्यामेराको लागि अलिक राम्रो खालके SD card किन्नुपर्छ। अब यसको एउटा सल्भ भयो नि। यो क्यामेरा पनि एकदमै राम्रै छ, मेरो नयाँ क्यामेरा जतिकै छ हो। अनि अब चाहिँ मेरोमा आउनुपर्ने भनेको लाइट छ, त्यसपछि लाइटको स्ट्यान्डहरू, सफ्ट बक्सहरू सबै, अनि इन्भर्टर। यो हप्ताभित्रमा सायद त्यो सबै कुरा जोडिन्छ कि भनेको सामानहरू। त्यसपछि हामी पडकास्ट सुरु गर्छौँ है, ट्रायल गर्छौँ, पहिला सुरु गर्छौँ। म त एकछिन त अत्तालिहालेको थिएँ त्यस्तो खालको उयो छ, प्लग उयो रहेछ भनेर होइन। अनि किनकि हामीलाई एकदम नर्मल त्यो चाहिने नि त, तर धन्न त्यो उयसमा हुँदो रहेछ क्या, के अरे यो एक्सटेन्सनमा। ल अब चाहिँ पक्कै हुन्छ, सोचेको जस्तै हुँदैछ अहिले चाहिँ। हजुर ल हेर्नुहोस् है, के मजाको देखेको है बादलहरू। बोरिङ चाहिँ के भयो भन्दाखेरि चाहिँ नि, मैले हिजो अधुरा छोडेको थिएँ नि अलपट क्या, सकेर त्यो अलपटै पाउँदैन रहेछ यो। कहाँबाट ल्याउनु पऱ्यो अब अलपट, गाउँमा त पाउँदैन रहेछ, सबैतिर सोधिसक्यो दोकानहरूमा, अलपटै छैन भनेर भन्दैछ। बेच्नै छोड्छ अरे, छोड्यो अरे अहिले अलपट। बोरिङ भयो त है, मेरो काम अधुरो भयो त अन्त। अब अर्को गाउँतिर जानु पर्ला। अनि अर्को कुरा चाहिँ विशेष गरेर मलाई चाहिँ अलिकति केही भयो भने चाहिँ पुरा प्यानिक हुन्छ क्या, गाह्रो लाग्छ यस्तो मिलेन भने। अहिले एकछिन मलाई त्यस्तो भइहाल्यो क्या, प्यानिक एट्याक जस्तो भइहाल्छ, ला के भयो, एन्जाइटीहरू जस्तो हुन्छ क्या, मेरो त्यो कन्ट्रोलै हुँदैन नि त। यो कुरामा मैले काम गर्ने पुरा कोसिस गर्दैछु होइन, ए भइहाल्छ भनेर जाने, तर त्यो सोचेको जस्तै हिसाबले भएको छैन क्या। यो पनि वान अफ the एकदम इम्पोर्टेन्ट कुरा हो क्या, तर म चाहिँ अत्ताली पठाइहाल्छु, मेरो त्यो चाहिँ डरलाग्दो छ क्या बानी, घिनलाग्दो बानी छ। सो यसरी अत्ताल्यो भने त अझ झन् काम बिग्रिन्छ क्या। अघि म एकछिन अत्तालेँ, मलाई नै कस्तो मर्का पऱ्यो नि त, भरे त्यो ठ्याक्कै यता आएर चेक गरेको हुँदो रहेछ क्या। एभ्री कुराको अल्टरनेटिभ्स हुन्छ क्या लाइफमा, सबै कुराको होइन, हरेक कुराको अल्टरनेटिभ्स हुन्छ क्या। जस्ट अलिकति धैर्य देखाउनु चाहिँ पर्छ, त्यो धैर्य चाहिँ सायद मेरोमा छैन जस्तो लाग्छ क्या मलाई। म चाहिँ जहिले पनि केही कुरा भयो भने आमा आपाले पनि भन्नुहुन्छ, त्यस्तो छ क्या मेरो नजिकको मान्छेलाई थाहा छ क्या कस्तो अत्तालिन्छु क्या म, बर्बाद। ल खुसीको कुरा, मकै पाक्ने किरा कराउन थालेछ ठ्याक्कै यो सिजनमा कराउँछ यो किरा। मकै हुन्छ नि त्यो मान्छेहरूले त्यसै भनेको होइन होला क्या यो कुरालाई। हाम्रो गाउँमा चाहिँ मकै पाक्ने किरा भन्छ कि यो सिजनमा ट्याक्कै कराउँछ। यो कराई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ झ्यामखुरी जस्तै हो। अब झ्यामखुरी कराउँदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिक दुःख लाग्छ क्या, यो कराउँदा चाहिँ अलिकति एक्साइटिङ फिल हुन्छ। सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ पहिला हामी यो कराउँदा चाहिँ अब दसैँ नजिक आयो भनेर हामी स्कुलहरू पढ्दा क्या त्यो कुरा गर्थ्यौँ नि त। अनि यो कराउनु थालेपछि चाहिँ मजा लाग्थ्यो क्या मलाई। खास चाहिँ म किन आएको भन्नु त, काम त भएन मेरो, आज अलपट पाइनँ मैले रङ गर्ने। मैले हिजो यहाँ लाइट बालिकन गएको थिएँ नि त, भित्र अलिक उयो होस् भनेर त्यो लाइट अफ गरिदिनु पऱ्यो आज। दैलोहरू हेर्नु न अधुरा छ नि हौ, ऊ यस्तो भइरहेछ नि त ऊ। आज चाहिँ म सबै लाइट अफ गर्नु, ए बाहिरको लाइट अफ भयो, अँ अफ भयो। प्रायः गर्दैछ त लाइट त अफ हुन। आमाले होला यो सायद, आमा कमान जाँदा यही बाटो जानुहुन्छ कि अफ गरिराख्नु भएको हो, किन भन्दाखेरि पुरा पुतली आइरहेछ भनेर भन्दै हुन्थ्यो नि त। यो लाइट बालेर पुरा आइरहेको छ पुतली। पुतली भन्नु के हो त, पहेँलो जस्तो छ, चिल्छ नि यसले त, डरलाग्दो। यति चिल्यो भने त फेरि ज्वरो आउँछ नि। अम्बो कत्रो आएछ हौ, हेब्बी आइरहेको रहेछ पहेँलो त। हेर्नु नि यति खालि भइरहेछ नि हौ। गाउँमा नपाउँदो रहेछ नि त आजकल, पाउन छोडेछ यो अलपटै। ओहो लाइट बालेरै जानुपर्ने छ, पुरा पहेँलो छिर्दो रहेछ। ल यसरी हुँदैछ काम चाहिँ हो। कस्तो कराउनु थालिहाल्यो नि। मकै पाक्ने किरा कम, दसैँ बोलाउने किरा। कस्तो छिटो टाइम बितेको है आम्बो। म झन् योपालि यसले गर्दामा यस्तो डरलाग्दो भुलेँ होइन, यो स्टुडियोले गर्दामा पत्तै पाइनँ। It's been like 6 महिना बितिसक्यो, सालको 6 महिना कि 7 महिना लागिसक्यो। जुलाई बित्यो भने त 7 महिना बित्छ, अनि आज अलरेडी जुलाई 3। कस्तो छिटो समय बित्दैछ। पहिला स्कुलहरू पढ्दा क्या, कलेजहरू स्कुल पढ्दा विशेष गरेर चाहिँ छिटो छिटो समय बित्नु नि, छिटो छिटो हामी ठुलो हुनु नि भन्ने जस्तो लाग्छ क्या, लाग्थ्यो क्या। अहिले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ कसैले हुन्छ नि समय रोकिदिनु नि भन्ने जस्तो लाग्छ। यति डरलाग्दो, सायद व्यस्तताले पनि होला, लाइफ पनि बिजी भयो। त्यति बेला त अब लाइफको मेन उयो भनेको पढ्नु मात्रै थियो नि त, अन्त पढ्नु भने चाहिँ कस्तो अल्छी लाग्थ्यो होइन। सो अहिले चाहिँ लाइफ व्यस्त भयो, काम गर्नु पर्दैछ, काम गर्नुपर्छ। सो त्यसले गर्दामा पनि यति छिटो बित्दो रहेछ कि अम्बो। स्कुल छोडेको नै 14 वर्ष भएछ। 2010को म एचएस हो होइन, 12th मैले 2010मा सकेको भनेपछि 14 वर्ष त स्कुल मात्रै छोडेको भएछ। भने चाहिँ कहाँ चाहिँ पुगिसक्यो होला सोचिहाल्नु। समय कस्तो छिटो चाहिँ, कस्तो वेगसँग चाहिँ समय बढिरहेको छ क्या। क्या सोचेर ल्याउँदा चाहिँ यस्तो भित्रबाट यति यस्तो प्रकारको टेन्सन लाग्छ कि ल्या अब सबै कुरोको उमेर गइसक्यो भन्ने फिल आउँछ क्या। बिहे गर्ने पनि उमेर भइसक्यो, गइसक्यो अब होइन, धेरै कुराहरू आउँछ। तर के गर्नु अब, समयलाई छेकेर छेकी सकिन्न रहेछ होइन। So go with the flow नै होला सायद अब। तर अब सबै कुरो टाइममा नै गर्नुपर्छ भन्ने हुन्छ नि त, राइट टाइममा होइन। सो हाम्रो त, मेरो त धेरै कुराहरू गर्ने राइट टाइम गइसक्यो जस्तो लाग्छ घरिघरि त। अनि मेरो स्टुडियो त यति ढिलो भयो अन्त, मेरो त आधा टाइम त स्टुडियोलाई खाइदियो यो वर्षको त, 4 महिना खाइदिइसक्यो। ल हेर्नुहोस् है हाम्रो मकै, भोलि हाम्रो मकै चढाउने सेड्युल भएको छ। भोलि चाहिँ हामी घरको मकै खान सक्छौँ। ओके, सो यही थियो video, just an random update about के हुँदैछ एउटा त मेरो काममा है त्यो कुरा। So thank you for watching. तपाईँहरूको मायाले, तपाईँहरूको साथले नै मलाई हिम्मत आएको मैले के गर्छु भन्ने होइन, के बवाल गर्छु भन्ने। I hope कि स्टुडियो सञ्चालन भएपछि पडकास्टमा त्यो कुरा गर्न सकौँ है त। सो अहिलेलाई म बिदा लिन्छु, बाई बाई सबैजना, बवाल रहन चाहिँ नबिर्सनु है त।